हेलो हेलो, जय मसीह, नमस्कार। ल है, मेरो गाडी अब आउनेवाला छ छिट्टै। यहाँ हजुरले हेर्न सक्नुहुन्छ,
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट विश्वभरिबाट म तपाईँलाई आज यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आएको छु आज शनिबारको दिनमा।
हाम्रो महावीर पुन्जीले पनि चलाउनु भएको रहेछ। मैले किनेको गाडीलाई चाहिँ
र यो रिक्सा चाहिँ बुटवलको देवबहादुर राणा भन्ने भाइले चाहिँ अर्डर गरेको हो। उसलाई चाहिँ उकालो ओह्रालो कस्तो बाटोमा पनि जाने भनेर।
मैले चलाउनु त ठोकिदिएको थियो दुई ठाउँ।
यसको मूल्य फिक्स नै यति भन्ने हुँदैन, कस्तो कस्तो किसिमको, कति किलोवाटको मोटर, कति ब्याट्री, कति किलोमिटर चल्ने, कस्तो बाटोमा चल्ने भनेर चाहिँ डिजाइन गरेर बनाउनु पर्ने हुन्छ।
अहिले हाम्रो जुन महावीर पुन्जी बस्नु भएको छ नि, यसको चाहिँ यो जो सिट छ अलिकति पछाडि थियो क्या मैले चलाउँदाखेरि, अहिले चाहिँ अगाडि सारिदिनु भएको रहेछ।
र यो तिन पाङ्ग्रे चाहिँ यो चाहिँ के अरे 1000 वाटको चाहिँ मोटरले चलिरहेको छ।
मैले भनेको थिएँ बनाउनलाई,
र यसमा ब्याट्री छ, ब्याट्री दुई किसिमको ब्याट्री, लिथियम आयन अथवा
तर दामी छ हौ यो चाहिँ, एकदमै राम्रो बनेको
लिड
लिड एसिड ब्याट्री चाहिँ राखे पनि हुन्छ मूल्य अनुसार।
छ हाम्रो नेपालमा।
यो चाहिँ खास गरी किन भन्दाखेरि यो अपाङ्गहरूले चाहिँ लाई चाहिने उनीहरूको आवश्यकतालाई हेरेर चाहिँ बनाइन्छ। र यसमा दुई किसिमको छ। पहिलो किसिमको चाहिँ के छ, हेभी होला। हेभी भनेको कस्तो हो भने गाउँघरको पनि उकालो ओह्रालो जान सक्ने चाहिँ त्यस्तो ठाउँहरूमा लोड बोक्न सक्ने किसिमको एउटा हेभी हुन्छ र त्यसको लागि त्यही अनुसारको मोटर राख्ने हो।
तर मलाई चाहिँ एकदमै दामी लाग्यो है यो,
र सम्म ठाउँमा जानको लागि चाहिँ अब सानो मोटर राखे पनि हुन्छ।
लोड पनि बोक्छ है।
त्यसैले यो दुई किसिमको हुन्छ। तपाईँहरूलाई चाहिँ चाहिन्छ भने राष्ट्रिय आविष्कार केन्द्रमा राजु थापा भाइसँग सम्पर्क गर्नु होला। ल।
यहाँ मैले चलाउँदाखेरि त दुई ठाउँ ठोक्दै थिएँ, उहाँले कतातिर ठोकिदिन्थ्यो फेरि।
ब्रेक ल्याउनु घुमाउनु घुमाउनु।
मेरो नाम चाहिँ देवबहादुर राणा हो अनि मेरो घर चाहिँ बुटोल हो। अनि यो चाहिँ लिनको लागि चाहिँ म यहाँ काठमाडौँ आएको राष्ट्रिय आविष्कार केन्द्रमा।
यो चाहिँ म है,
हजुर, उहाँले ट्रायल गरिरहनु भएको छ।
अनि यो चाहिँ एकदमै राम्रो छ।
मैले त सोचेको पनि थिएन राजु सरले
लाउनु आउनु।
एक हप्ता अहिले यहाँ ट्राई पनि गरिरहेको छु।
चाहिँ यसरी जोडेर चाहिँ महावीर पुन्जीको च्यानलमा अपलोड गरिदिनुहुन्छ भनेर है।
मलाई बस्नलाई पनि एकदमै सजिलो भइरहेको छ है। ठिक्क मेरो साइजको नै छ यो।
यो भिडियो चाहिँ मैले बनाएको होइन, तर राजु सरले बनाएर चाहिँ महावीर पुन्जीको च्यानलमा अपलोड गरिदिनु भएको
अनि चलाउनमा पनि सजिलो भइरहेको मलाई।
उहाँले राम्रोसँग चलाइरहनु भएको छ।
रहेछ। धेरै धेरै धन्यवाद हाम्रो राजु सरलाई अनि हाम्रो महावीर पुन्जीलाई,
पछाडि
तर यो चाहिँ राम्रो रहेछ क्या, यसलाई छोडिदिने पनि ठ्याक्क रोकिँदो रहेछ क्या आफै। अनि ब्रेक गर्दा
मेरो पनि भिडियो राखिदिनु भएको रहेछ।
यो रिजेनेरेटिभ ब्रेक भन्छ क्या त्यसलाई, आफै चार्ज हुन्छ ओह्रालोमा यसमा चाहिँ। र अनि यो स्मुथ छ एकदम, झड्का हानेको छैन नि।
मैले चलाउँदा हेर्नु न त्यो सिट कति पछाडि छ, मलाई बस्न पनि राम्रोसँग मिलेको छैन क्या।
ब्रेक नगर्ने हल्का उताबाट उतै लगाउनु घुमाएर
तर महावीर पुन्जीलाई यो गाडी चलाउँदाखेरि उहाँ बस्दाखेरि चाहिँ सिट अलिकति अगाडि थियो नि त होइन, बनाइदिनु भएको रहेछ।
ल ल
ल गाइज, अब यो कसरी किने, किन किने सबै कुराहरू अघिल्लो भिडियोमा आउँछ है।
भाइहरू गयो क्या हो,
अगाडि छ।
त आफै हिँडिरहेको
र जो जसले यो भिडियोलाई के अरे यो उसलाई किन्नको लागि सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिनेछु त्यो भिडियोमा। यो भिडियो चाहिँ मैले बनाएको होइन, तर रियाक्सन मात्र गरेको है।
फर्स्ट क्लास। अब सिक्दै जाने भने एकदमै राम्रो हुन्छ यो मेरो लागि। भर्खरै बाहिर।